सरकारको बेरुजु 11 खर्ब 83 अर्ब रुपियाँ पुग्यो। आर्थिक अनुशासनहीनता बढ्दै। सदनको अवरोध हटाउन ध्यानाकर्षण पत्र बोकेर बालुवाटारमा पुगे माधव नेपाल। कांग्रेस सदनलाई बन्धक बनाएर गठबन्धन भत्काउने चलखेलमा रहेको एमाले महासचिव शंकर पोखरेलको जिकिर। एमाले अध्यक्ष केपी शर्मा ओली संसदीय छानबिनमा 4 कारणबाट रविको नाम लेख्न नचाहने महामन्त्री विश्वप्रकाश शर्माको जिकिर। बालेनले धुलो खनाएकोमा आफ्नो गुनासो नरहेको तर न्यू रोडमा फुटपाथ बनाउने कदम कानून विपरीत रहेको मन्त्री महासेठको भनाई। सरकारको नीति तथा कार्यक्रममाथि 6 सांसदको धारणा, प्रतिपक्षको होहल्लाका बीच पास। तराईका भूभागमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि, 3 दिनसम्म तातो लहरको चेतावनी। ढुङ्गा बालुवा ठेक्कामा 36 लाख भ्रष्टाचार गरेको आरोपमा 10 कर्मचारी सहित 13 विरुद्ध मुद्दा। मुलुकको सूचना बेच्ने मान्छेलाई पक्राउ गरी कारबाही गर्नुपर्ने राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईको भनाई। सहकारी ठगी विरुद्ध काठमाडौँमा कांग्रेसको विरोध प्रदर्शन। कर्णाली प्रदेशसभा बैठक सोमबार 3 बजेसम्मका लागि स्थगित। बलात्कार मुद्दामा निलम्बित न्यायाधीश भुवन गिरी दोषी ठहर। मेयर यादवको भजन कीर्तन गर्ने धनुषाको सबैलाका वडाध्यक्षमाथि प्रहरीको लाठीचार्ज। अदालतको आदेश अटेर गर्दै महानगरले गौशालाको निजी घरमा चलायो डोजर। गृहमन्त्रीको राजीनामा माग्दै पोखरामा सहकारी पीडितहरूको प्रदर्शन। दुई चारजना उटपट्याङ मान्छे सडकमा आउँदैमा गणतन्त्र खतरामा नपर्ने माओवादी सचिव देवेन्द्र पौडेलको भनाई। अत्याधिक गर्मीले ढलेर रौतहटमा एकजनाको मृत्यु। 12 दिनदेखि माइती घरमा एक्लै उभिएका चापागाईको आन्दोलन स्थगित। बुढा नीलकण्ठका मेयरलाई 1 महिना कैद गर्न आदेश। हल भिजिटमा अनमोल र प्रदीप आमने सामने, तर एक अर्कालाई गरे इग्नोर। पपुवा न्युगिनीमा एउटै पहिरोमा परी झण्डै 670 जनाको ज्यान गएको अनुमान। र नेपालले दिपेन्द्रको चोटमा जोखिम नलिने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 14 गते सोमबार, मे 27 तारिक, ज्येष्ठ कृष्ण चतुर्दशी। आज पनि उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सरकारको बेरुज 11 खर्ब 83 अर्ब रुपियाँ पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 61औं प्रतिवेदनमा गएको वर्ष असारसम्ममा 3 तहका सरकार र सार्वजनिक संस्थाको बेरुज 11 खर्ब 83 अर्ब रुपियाँ पुगेको हो। यसमध्ये अघिल्लो आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 79-80मा मात्रै 95 अर्ब 60 करोड रुपियाँ बेरुज थपिएको छ। कुल लेखा परीक्षणको 1.2% बेरुज देखिएको महालेखा परीक्षणको कार्यालयले जनाएको छ। 11 खर्ब 83 अर्ब रुपियाँ बेरुज मध्ये नियमित रूपमा बेरुज गर्नुपर्ने 68%, असुल गर्नुपर्ने बेरुज 24% र पेस्की 6% रहेको महालेखा परीक्षणको कार्यालयले जनाएको छ। महालेखाले आर्थिक अनुशासनहीनता बढ्दै गएको पनि जनाएको छ। कार्यालयले आइतबार राष्ट्रपति रामचन्द्र पौडेललाई 61औं प्रतिवेदन बुझाइसकेको छ। रित नपुर्याई कारोबार गरेको, राख्नुपर्ने लेखा नराखेको, अनियमितता तथा बेमनासिब तरिकाबाट आर्थिक कारोबार गरेको तथा लेखा परीक्षण गर्दा देखिएका कमजोरीलाई बेरुजी रकम भनिन्छ। महालेखा कार्यालयका अनुसार सबै बेरुज भ्रष्टाचारभित्र पर्दैनन्। बेरुज रकमभित्र भ्रष्टाचार भने भएको हुन सक्छ। सरकारले आर्थिक वर्ष 81-82 को बजेट यही जेठ 15 गते ल्याउने निर्णय पनि गरिसकेको छ। सत्ता गठबन्धनको एक घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संसदको गतिरोध हटाउनको लागि ध्यानाकर्षण पत्र बोकेर बालुवाटार पुगेका छन्। विपक्षी र सत्तापक्षका दल नेताहरूले सदन खुलाउने विषयमा पटक पटक छलफल गरिरहेको र बैठकमा बाइपासमा परिरहेका नेता नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। संसदमा देश र जनताको समस्या सार्थक बहस नभइकन अस्वस्थ आरोप प्रत्यारोप भइरहेको भन्दै उनले सत्तापक्ष र प्रमुख प्रतिपक्षका बीचमा कतै प्रत्यक्ष टकराव नै हुने त होइन भन्ने आशंका देखिएको उल्लेख गरेका छन्। प्रतिपक्षलाई छलफल र सार्थक संवादको माध्यमबाट विश्वासमा लिएर अगाडि बढ्ने विषयमा पनि सत्तापक्षले आवश्यक र कुशलता तथा आवश्यक लचकता देखाउनै पर्दछ भन्ने हाम्रो पार्टीको ठम्याइरहेको छ। हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछौं, सदनमा नियमित काम कार्यवाही अवरुद्ध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका साथै अन्य प्रतिपक्षी दलसँग पनि तत्काल सार्थक छलफल र वार्ताद्वारा समाधान निकाली संसदमा प्रक्रिया अगाडि बढाउनका लागि गम्भीरतापूर्वक पहल होस् भन्ने छ। नेपालको ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ। संसदमा देखिएको गतिरोध समाधान गर्ने दिशामा सक्रिय रहन प्रधानमन्त्रीलाई आग्रह गर्दै नेकपा एकीकृत समाजवादीले पार्टीको तर्फबाट हरेक खालको सहयोग गर्ने प्रतिबद्धता उनले उल्लेख गरेका छन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले कांग्रेस वर्तमान सत्ता समीकरण भत्काउने चलखेलमा लागेको आरोप लगाएका छन्। आइतबार झापामा दोस्रो बिर्तामोड नगर अधिवेशन उद्घाटन गर्दै उनले मुलुकमा अहिले राजनैतिक अन्यलको अवस्था रहेको बताएका छन्। नेपाली कांग्रेसले संसदमा अवरोध सिर्जना गर्ने दुष्प्रयासबाट अस्थिरता सिर्जना गरी सरकारमा सहभागी हुने चलखेलमा लागेको पनि उनले जिकिर गरेका छन्। आफू सरकारमा पुग्नका लागि कांग्रेस संसदलाई बन्धक बनाउनका लागि लागि परेको भन्दै पोखरेलले संसदको अवरोध नेपालको विकास र समृद्धिका लागि बाधक भएको टिप्पणी समेत गरेका छन्। उनले भने, आज मुलुकमा जुन प्रकारको अस्थिरता रहेको छ, राजनैतिक अन्यलता रहेको छ, जुन प्रकारको संसदलाई नेपाली कांग्रेसले अवरोध सिर्जना गर्ने दुष्प्रयास गरिरहेको छ, त्यसका पछाडि ज्यादा अस्थिरता सिर्जना गर्यो भने समीकरण भत्काउन सकिन्छ भन्ने नै हो र फेरि आफ्नो सहभागिता गठबन्धनको राजनीतिक अगाडि बढाउन सकिन्छ भन्ने खालको नेपाली कांग्रेसले संसदलाई बन्धक बनाउन खोजिरहेको छ। कुरा स्पष्ट छ, यस प्रकारको परिस्थिति स्वाभाविक रूपमा नै नेपालको विकास र समृद्धिका लागि बाधक भइसक्यो। महासचिव पोखरेलले देशको राजनैतिक स्थायित्व आवश्यक रहेको भन्दै यो सामर्थ्य नेकपा एमालेसँग रहेको बताएका छन्। मिसन 2084मा नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रका रूपमा स्थापित गर्नुपर्ने उनको भनाइरहेको छ। अरूको सहारा बिना नेकपा एमालेको नेतृत्वमा स्थिर सरकार बनाउन आवश्यक रहेको पोखरेलको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछानेको नाम बिना नै कामचलाउ प्रकृतिको संसदीय छानबिन समिति बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहेको दावी गरेका छन्। काठमाडौँमा प्रदर्शन मार्गमा सत्तालाई बलमिच्याई र सहकारी ठगी विरुद्ध कांग्रेसले आइतबार गरेको खुला सभालाई सम्बोधन गर्दै महामन्त्री शर्माले यस्तो बताएका हुन्। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको नाम नै नलेखी कामचलाउ हिसाबबाट संसदीय समिति बनाउनका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीजी चाहनुहुन्छ। उनी भन्छन्, सहकारी ठगीमा संसदीय छानबिन समिति बनाउनका लागि नचाहनुको कारण चार रहेको उनको भनाइरहेको छ। तपाईँकै एमालेका कैयौं साथीहरू जो सहकारीमा संलग्न हुनुहुन्छ, रवि लामिछाने त देखिएका पात्र मात्रै हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालक छन् र सहभागी छन्। यी सबैलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। त्यो जोगाउनका लागि एमाले पार्टीलाई नै बदनाम गराउने कर्ममा तपाई लागिरहनु भएको छ, शर्माको भनाइ छ। शर्माले दुईवटा राहदानी हुनेले गृह मन्त्रालय चलाएको र दुईवटा नागरिकता हुनेले संसद सचिवालय चलाइरहेको भन्दै छानबिनको माग गरेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई नागरिकता प्रकरणमा सहयोग गर्छु भन्दा भन्दै पनि कार्यकक्षबाट गिरफ्तार गरियो। दुईवटा पासवर्ड भएर गृह मन्त्रालय चलाउने, दुईवटा नागरिकता लिनेले संसद सचिवालय चलाउन पाउने हो, उनले प्रश्न गरेका छन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले न्यू रोडमा फुटपाथ बढाउने काठमाडौँ महानगरपालिकाको कदम कानून सम्मत नभएको बताएका छन्। आइतबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै महासेठले सडक विभागमा धुलो खन्याउने कदमप्रति कुनै गुनासो नभए पनि न्यू रोडमा फुटपाथ बढाउने नाममा सार्वजनिक बाटोको चौडाइ घटाउने काममा कानून सम्मत नभएको बताएका छन्। कानून सम्मत नभएकै कारण सडक विभागले त्यसलाई रोकेको उनको भनाइरहेको छ। महानगर प्रमुख बालेन शाहले कलङ्की महाराजगञ्ज सडकको विषयमा उठाएको विषयमा सकारात्मक भएको भन्दै उहाँले त्यसप्रति कुनै पनि आपत्ति नभएको धारणा राखे। महानगरको कदमप्रति सरसल्लाह भइरहेको उनको भनाइरहेको छ। कलङ्की महाराजगञ्ज सडक निर्माणका लागि आन्तरिक स्रोतबाट पनि बजेट व्यवस्थापन गरिएको उनको भनाइरहेको छ। कलङ्की महाराजगञ्ज सडक विस्तार सुस्त भएको र त्यसका कारण पनि जनता समस्यामा परेको भन्दै महानगरले विरोध स्वरूप शनिबार मिन भवन स्थित सडक विभागमा एक ट्रक धुलो खन्याएको थियो। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा आइतबार संसद बैठकमा फरक दृश्य देखिएको छ। प्रतिपक्षको नाराबाजी र होल्लाकै बीच सरकारले पेलेर नीति तथा कार्यक्रम पास गरेको छ। गत जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको तर्फबाट आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम संसदमा पेश गरेका थिए। सोही नीति तथा कार्यक्रममाथि छलफलका लागि यसअगाडि राखिएको छलफल कार्यक्रममा प्रतिपक्षले सहकारीको मुद्दालाई लिएर विरोध जारी राखेपछि आइतबारको लागि बैठक धकलिएको थियो। तर यस दिन पनि प्रतिपक्षले विरोध जारी राखेपछि सरकारले पेलेर नीति तथा कार्यक्रम पास गरेको हो। सभामुख देवराज घिमिरेले नीति तथा कार्यक्रममाथिको छलफलमा 1 घण्टाको समय छुट्याएका थिए। उक्त समयमा विपक्षी दलका दुई सांसद चित्रबहादुर केसी र प्रेम सुवाल बाहेक सत्तापक्षका 4 जना सांसदले आफ्नो धारणा राखेर नीति तथा कार्यक्रममाथिको छलफल टुङ्गाइएको हो। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी दिनमा केही दिन देशभर तापक्रमको अवस्था विश्लेषण अनुसार तराई भूभागमा अत्याधिक गर्मीको सम्भावना रहेको छ। ती भूभागमा आगामी 3 दिन जेठ 13 देखि जेठ 15 गतेसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेको महाशाखाको भनाइरहेको छ। त्यसैले आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। तातो हावा तथा तातो लहरबाट हुने सम्भावित असरलाई थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुने आदि हुने गर्छ। यसबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, घाममा बढी एक्सपोज नहुने, हल्का लुगा लगाउने, सुतीको कपडा लगाउने, बाहिर निस्कँदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पटक पटक पानी तथा झोलिलो पदार्थ, जुस, सरबत आदि प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित रूपमा सम्पर्कमा रही थप सल्लाह सुझाव लिन समेत महाशाखाले अनुरोध गरेको छ। सुर्खेतको भेरीगंगा नगरपालिकामा नदीजन्य पदार्थको ठेक्कामा आर्थिक अनियमितता गरेको आरोपमा 10 कर्मचारी सहित 13 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको हो। आर्थिक वर्ष 76-77 भएको दुई ठेक्कामा भेरीगंगा नगरपालिकामा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद पौडेल, तत्कालीन लेखा अधिकृत मानबहादुर ठाडा, तत्कालीन इन्जिनियर विजय कुमार खत्री, सब इन्जिनियर मोतीलाल प्रसाद, योजना अधिकृत शिशिर कुमार खड्का, प्रशासकीय अधिकृत पितम्बर पौडेल, प्राविधिक सहायक उज्जवल राउत, खरिदार सन्तोष तिवारी, लेखापाल जीवन सोमई, सह लेखापाल छविलाल सुनार विरुद्ध 36,78,543 रुपियाँ माग दावी सहित आयोगले मुद्दा दायर गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले गृहमन्त्री रवि लामिछानेले मुलुकको सूचना बाहिर बेच्नेलाई तत्काल पक्राउ गर्नुपर्ने बताएका छन्। आइतबार संसद बाहिर संचारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेलाई सूचना बेच्ने मानिसलाई पक्राउ गर्न आग्रह गरेका छन्। उनले गृहमन्त्रीले संसदमा उभिएर मुलुकको सूचना बेच्ने व्यक्तिको बारेमा जानकारी रहेको अभिव्यक्ति दिएको भन्दै उक्त व्यक्तिलाई तत्काल पक्राउ गरी कारवाही गर्न आग्रह गरे। उनले गृहमन्त्रीले काम गर्न संसद कुर्न नपर्ने पनि बताएका छन्। शाहीले भने गृहमन्त्री रवि लामिछानेले मुलुकको सूचना बाहिर बेच्ने मान्छेलाई तत्काल समाउनु पर्यो। त्यस्तो मान्छे समाउन ढिला भयो। गृहमन्त्रीले संसदमा सूचना बेच्ने मानिस थाहा छ भन्नुभएको छ, उहाँलाई पक्राउ गरिहाल्नु पर्यो। चारवटा फाइल खोल्ने भन्नुभएको थियो, फाइल भटाभट खोलिहालौं, छानबिन समिति बनाऊ। उनले संसदमा बोल्दै चारवटा फाइल खोल्ने भनेको विषय कहाँ पुग्यो भन्दै तत्काल फाइल खोल्न आग्रह गरेका थिए। उनले सहकारी छानबिन समिति पनि तत्काल बनाएर काम गर्न समेत आग्रह गरे। सत्ताको बलमिचाई र सहकारी ठगीको विरोध गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सडकमा विरोध सुरु गरेको छ। संघीय संसदमा चालु आर्थिक वर्षको बजेट अधिवेशनको सुरुबाट नै निरन्तर विरोधमा उत्रिएको कांग्रेसले आइतबारबाट सडक आन्दोलन पनि सुरु गरेको हो। केन्द्रीय कार्य समितिको निर्णय बमोजिम आइतबार काठमाडौँ प्रदर्शनमा विरोध प्रदर्शन भएको छ। विरोध प्रदर्शनमा हुने खुला सभालाई नेताहरूले सम्बोधन गरेका हुन्। प्रदर्शनका क्रममा उपत्यकाका 15वटै निर्वाचन क्षेत्रबाट प्रतिनिधिमूलक नेता, कार्यकर्ता र सर्वसाधारणहरूको सहभागिता रहेको थियो। सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएको भन्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएको कांग्रेसले लामिछानेले गृहमन्त्री भएपछि आफूमाथिको अनुसन्धान रोकेको, आफू विरुद्ध समाचार लेखेकै भरमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई कार्यकक्षमै प्रहरी पठाएर धरकपट गरेको तथा संसदमा सम्बोधन गर्ने क्रममा पनि कांग्रेस नेता तथा सांसदमाथि प्रमाणहीन लान्छना लगाएको विषयमा विरोध प्रदर्शन गर्ने क्रममा जोड दिएका थिए। नेता कार्यकर्ताले सहकारी बचत अपचलन गरेकाहरूलाई कारवाही गर्नुपर्ने, मिडियामाथिको हस्तक्षेप बन्द गर्नुपर्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गर्नुपर्ने लगायतका नारा लेखेका प्लेकार्ड पनि प्रदर्शन गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरुद्ध पश्चात आधा घण्टाका लागि स्थगित भएको कर्णाली प्रदेश सभा बैठक सूचना टाँस गरेर सोमबारका लागि सारिएको छ। सत्ता साझेदार दल र प्रतिपक्षबीच सहमति हुन नसक्दा बैठक बस्न नसकेको हो। प्रदेशसभा सचिव जीवनराम बुढाथोकीले सोमबार 3 बजे बस्ने गरी बैठक स्थगित गरिएको जानकारी दिएका हुन्। आइतबार बसेको बजेट अधिवेशनबाट तेस्रो बैठकमा प्रमुख प्रतिपक्षी दलले रातो किताबमा उल्लेखित भएका सभाबाट पारित भएका 15 लाख मुनिका योजनाहरू कार्यान्वयन गर्नुपर्ने माग राख्दै सदन अवरुद्ध गरेको हो। अस्सी असारमा तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग 15 लाख मुनिका योजनाहरू कार्यान्वयन नगर्ने भनेर सम्झौता गरेको थियो। यस्तै सडक र भवनतर्फ 30 लाख मुनिका योजनाहरू कार्यान्वयन नगर्ने निर्णय भएको थियो। अहिले भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयमा उक्त प्रकृतिका 574वटा योजना रहेका छन्। गत पुसमा बसेको मन्त्री परिषद बैठकबाट 15 लाख मुनिकालाई 15 लाख पुर्याउनका लागि 30 लाख मुनिका सडक तथा भवन योजनाका 30 लाख रकम पुर्याई कार्यान्वयनमा लैजाने निर्णय भएको छ। असारमा प्रतिपक्षी दलसँग सम्झौता गर्दा पनि सोही अनुसारको भनेर उल्लेख गरिएको थियो। तर बजेट थप गरेर कार्यान्वयनमा लैजान लागि एकातिर बजेट अभाव भएको र कर्मचारी खाका नबनाउँदा अहिलेसम्म पनि योजना अन्यलमा कायम रहेको छ। मुख्यमन्त्रीको रूपमा हेमलाल कँडेल आए सँगसँगै यी योजनाहरूमा हात नहाल्न भन्दै मन्त्रालयहरूलाई निर्देशन दिएको छ। कांग्रेसले ती योजना जसरी हुन्छ कार्यान्वयन गर्नुपर्ने बताएको छ। कांग्रेस सांसद सुरेश अधिकारी र प्रमुख सचेतक हिक्मत विष्टले ती योजनाहरू कार्यान्वयन गर्नुपर्ने बताउँदै संसद अवरुद्ध गरेको हो।
यद्यपि यो विषयमा कांग्रेस पनि कमजोर देखिएको छ। तत्कालीन अवस्थामा कांग्रेस सांसद वेदराज सिंह नै अर्थमन्त्री बनेका थिए भने उनी गत फागुन 22 गते मन्त्रालयबाट नै बाहिरिएका थिए। कांग्रेस सत्तामै रहेका बेलामा योजना कार्यान्वयन बारेमा खासै चासो नदेखिएको कांग्रेसले अहिले सरकारलाई असफल पार्नका लागि हतियार बनाउन खोजेको सत्तारूढ दलका सांसदको भनाइ छ। जिल्ला अदालत काठमाडौँले जबरजस्ती करणी मुद्दामा निलम्बनमा परेका न्यायाधीश भुवन गिरीलाई दोषी ठहर गरेको छ। न्यायाधीश दुर्गा प्रसाद भूषालको इजलासले गिरीलाई दोषी ठहर गरेको हो। उनी सर्वोच्च अदालतको आदेशले थुनामा रहेका छन्। यसअगाडि सर्वोच्च अदालतका न्यायाधीश द्वय हरिप्रसाद फुयाल र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनको आदेश बदर गर्दै गिरीलाई थुनामा पठाउन आदेश गरेको थियो। श्रीमतीलाई सम्बन्ध विच्छेद पछि पनि सहमति बिना नै शारीरिक सम्बन्ध राखेको भन्दै अदालतले दोषी ठहर गरेको हो। उनलाई सजाय भने जिल्ला अदालतले पछाडि निर्धारित गर्नेछ। पीडितको शारीरिक परीक्षण प्रतिवेदनबाट प्रजनन अङ्गसँग सम्बन्धित हाइमेन ओल्ड टिआर भन्ने देखिएको पीडित र प्रतिवादीबीच यस विषयमा पहिले नै वैवाहिक जबरजस्ती करणी र सम्बन्ध विच्छेद मुद्दा चलिरहेको अवस्थामा देखिएको भन्दै सर्वोच्चले थुनामा पठाएको थियो। सोही आधारमा टेक्दै जिल्ला अदालतले दोषी ठहरको फैसला सुनाएको हो। सम्बन्ध विच्छेद र वैवाहिक जबरजस्ती करणी मुद्दा चली आपसी सम्बन्ध नै विवादमा रहेको अवस्थामा सहजै एक्लै पीडितको कोठामा जाने जस्ता गतिविधि हुने गरेको पीडितको बयानपछि जिल्लाले उनलाई जबरजस्ती करणीको मुद्दामा दोषी ठहर गरेको हो। धनुषाको सबैला नगरपालिकाका मेयर काशीराम यादव विरुद्ध वडाध्यक्षले आइतबार अनौठो आन्दोलन गरेका छन्। वडाध्यक्षहरूले मेयर यादवको प्रतिमा बनाएर बजार परिक्रमा गरे। उनीहरू भजन कीर्तन गर्दै नगरपालिका कार्यालय पुगे। त्यहाँ मेयरको नाममा काशीराम काशीराम भन्दै जप गरे। सबैला नगरपालिका 13 वडा रहेका छन्। सबै वडा अध्यक्ष समर्थक लिएर मेयर यादव विरुद्ध आन्दोलनरत रहेका छन्। उनीहरूले अनौठो शैलीमा आन्दोलन हेर्नेहरूको पनि भिड लागेको थियो र प्रहरीले भने लाठीचार्ज गरेको छ। आन्दोलनकारी जनप्रतिनिधि तितरबितर भए। नेकपा माओवादीबाट निर्वाचित यादव नेता मातृका यादवका सदर भाइ हुन्। 13वटा वडा मध्ये 4वटा वडामा माओवादीकै निर्वाचित वडाध्यक्ष छन्, तर उनीहरू पनि मेयरकै कार्यशैलीको विरोध गर्दै आन्दोलनमा उत्रेका छन्। वडा नम्बर 2 का अध्यक्ष मुकेश पूर्वेले आफूहरूको 16 बुँदे मागको सुनवाई नगरिकन मेयर एकलौटी ढंगबाट अगाडि बढेकाले आन्दोलन गर्नु परेको बताएका छन्। उनी भजन कीर्तन गाउँदै शान्तिपूर्ण आन्दोलन गर्दा पनि मेयर यादवले प्रहरीबाट लाठीचार्ज गर्न लगाएको गुनासो उनले गरेका छन्। उनका अनुसार गत वैशाखमा भएको हिउँदे सभा अगाडि सबै वडाध्यक्षहरू 16 बुँदे मागपत्र बुझाएका थिए, तर मेयर उक्त मागलाई व्यवस्था गर्दै एकलौटी सभा गरे। त्यसपछि पटक पटक मेयरसँग छलफल गर्दा पनि कार्यपालिका बैठक नराखेको र बाध्य भएर आन्दोलन गर्नु परेको वडाध्यक्ष पूर्वेको भनाइ छ। उनले शिक्षामा सुधार, वडाको सिफारिस वडाध्यक्षले गर्न पाउनुपर्ने जग्गा वर्गीकरण अविलम्ब गर्नुपर्ने, समयमा नै सामाजिक सुरक्षा भत्ता वितरण गर्नुपर्ने लगायतका मागहरू बुझाएका छन्। विकास निर्माणको कार्यदिशा लिन अधिकृत कहाँ जाँदा मेयरलाई भेट्न भन्नुहुन्छ, उहाँ भने मेयरलाई भन्दा पनि अधिकृतलाई भेट्नु भन्नुहुन्छ। नगरपालिकामा कुनै पनि काम भइरहेको छैन, माग सम्बोधन नभए आन्दोलनलाई निरन्तरता दिने उनको भनाइ छ। जेठको पहिलो साता काठमाडौँको गौशालामा महानगर प्रहरी माइकिङ गर्दै आयो। सडक अतिक्रमण गरी बनाएका घर टहरा हटाउनुहोला भनेर प्रहरीको माइकिङ सुनेपछि गौशाला प्रहरी वृत्त अगाडि घर रहेका सुदीप आचार्यले झ्याल बाहिर हेरे। आफ्नो घरतिर फर्काएर माइकिङ गरेको देखेपछि उनी झस्किए, किनभने पछिल्लो समय महानगरपालिकाले डोजर अभियानलाई उनले नजिकैबाट निहालेका थिए। नगर प्रहरीले त्यसरी माइकिङ गरेपछि मेरो पनि घर भत्कने हो कि भनेर उच्च अदालत पाटन गए। उनले भने अदालतले जेठ 2 गते तत्काल घर नभत्काउन भनेर स्टे अर्डर अन्तरिम आदेश दिएपछि घर भत्काइँदैन भनेर ढुक्क भए। त्यसै गरी पहिलो साताभरि नगर प्रहरीले माइकिङ गर्यो। अन्तरिम आदेशले भत्काउन रोकेको हुँदा उनी ढुक्क भए। 6 जेठमा आइतबारको दिन थियो। बिहान घरमा काम गरेर बसिरहेका सुदीप नगर प्रहरी आएको चाल पाए। फेरि बाहिर हेरे। यो पटक डोजरसहित आएको नगर प्रहरी गौशाला चोकमा देखे। उनी आत्तिएर तल झरे। अदालतबाट पाएको अन्तरिम आदेश देखाए। मसँग स्टे अर्डर छ, हेर्नुहोस् भन्दै देखाए। उनले ती क्षण स्मरण गर्दै भने, तर मेरो कुनै पनि कुरा सुनिएन। हामीलाई थाहा छैन यसले सडक मिचेको छ भन्दै हाम्रो घरमा डोजर चलाइयो। बालेनले अदालतलाई समेत टेरेनन्। यसरी गएको आइतबार महानगरले गौशाला चोकबाट पिङ्गलासम्म सडक अतिक्रमण गरी घर बनाएको भन्दै 10वटा घरमा डोजर चलाएको थियो। तर स्थानीयका अनुसार ती घरहरूले सडक अतिक्रमण गरेका छैनन्। 60 साल भदौ 2 गते सरकारले चक्रपथ विस्तार गर्ने निर्णय गरेको थियो। त्यही क्रममा बाटो छेउका जग्गाहरू सरकारले आफ्नो नाममा गरिसकेको रहेछ। यो कुरा उनीहरूले पछि थाहा पाए। आफ्नो नामको जग्गा बिना कुनै जानकारी र मुआब्जा सरकारको नाममा लगेको थाहा पाएपछि उनीहरू मुद्दा लडे। कतिपयको फैसला आइसकेको छ भने कतिपयको विचाराधीन अवस्थामा छ। चक्रपथ विस्तारको क्रममा आफू भोगचलनमा रहेको जग्गा सरकारको नाममा लएपछि स्थानीय ज्योति बस्नेतले पनि त्यतिबेला सर्वोच्चको रिट हालेकी थिइन्। त्यतिबेला थाहा पाए लगत्तै मुद्दा हालेका थियौं, बस्नेतले भनिन्। फैसला पनि आयो। फैसलामा हाम्रो घरमा केही गर्नु नपर्ने र बस्न दिनु भनेर आएको छ। त्यसपछि चक्रपथ विस्तार गर्दा बसोबास भएको क्षेत्रलाई बिल्ड अप क्षेत्र कायम गरी योजना अगाडि बढाइएको थियो। बिल्ड अप क्षेत्रमा कतै 11, कतै 25, 31 मिटर बाटो छोड्ने गरी चक्रपथ विस्तार गरेर योजना अगाडि बढायौं। गौशालामा भने 11 मिटर छाड्नुपर्ने भयो। यसरी ज्योति र सुदीपले पनि 11 मिटर छाडेर घर बनाएको बताउँछन्। आफ्नो घरको नक्सा नगर विकास कोषबाट स्वीकृत भएको उनको भनाइरहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै पोखरामा विभिन्न 7 सहकारी संस्थाहरूका बचतकर्ताले प्रदर्शन गरेका छन्। सूर्यदर्शन, प्राइम, मित्रमिलन, शिवशिखर, बिन्दवासिनी इमेज, बलिदानी सहकारीका बचतकर्ताले आफूहरूको रकम फिर्ता नपाएको भन्दै प्रदर्शन गरेका हुन्। सहकारी पीडितहरूले गृहमन्त्रीको राजीनामा माग गर्दै सबै बचत रकम अपचलन बारेमा संसदीय छानबिन समिति बनाउन माग गरेका छन्। उनीहरूले जीवी राई कहाँ छ, रवि दाईलाई थाहा छ भन्दै उनीहरूले सहकारी ठगी प्रकरणमा मुछिएकाहरूको राजीनामा दिन समेत माग गरेका छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले संघीय गणतन्त्र खतरामा नरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले गणतन्त्र खतरामा नभई आलोचनामा रहेको बताएका छन्। 70 वर्षसम्म पनि नेपाली जनताले लडेर ल्याएको गणतन्त्र दुई चारजना उत्पट्याङ मान्छेहरूले सडकमा आउँदैमा खतरामा नपर्ने उनको भनाइरहेको छ। यो संघीय गणतन्त्र खतरामा होइन, आलोचनामा छ। खतरामा आउँदैन मलाई के विश्वास छ भने यति सजिलै 70 वर्षसम्म नेपाली जनताका छोराछोरीको लडाईँ लडेर ल्याएको यो प्रणाली, यो गणतन्त्र दुई चारजना उत्पट्याङ मान्छेहरू सडकमा आउँदैमा, दुई चारजना आलोचना गर्नेहरू हुँदैमा खतरामा पर्दैन। यो व्यवस्था नै बैठिक छ भनेर अस्थिरता सिर्जना गर्न चाहन्छन्। व्यवस्थालाई अस्थिर बनाउन चाहनेहरूले पनि यो व्यवस्था ल्याउनेहरू एकै ठाउँमा उभ्याउँछन्। व्यवस्थाको बचाउको लागि अगाडि बढ्छन्। व्यवस्था खतरामा होइन, व्यवस्थामा आलोचना गरेर अगाडि बढ्ने कुराहरूमा हामी जानुपर्छ। सचिव पौडेलले नेपालमा केही कुरा हुनै सक्दैन र सम्भावना नै छैन भन्ने कुरा पनि आंशिक रूपमा सत्य भए पनि पूर्ण रूपमा सत्य नभएको जिकिर गरे। रौतहटमा गर्मीले ढलेर एक बटुवाको मृत्यु भएको छ। अत्याधिक गर्मीका कारण रौतहटको बौद्धिमाई नगरपालिका 8 सरमोजवाका 55 वर्षका राजमंगल राई यादवको मृत्यु भएको हो। साइकल चलाएर मौलापुर जयनगरतर्फ गइरहेका यादव बकैया नदीको पुलमा ढलेको अवस्थामा फेला परेका थिए। साइकल रोकेर पुलमै छेउतिर ढलेको अवस्थामा यादवको मृत्यु भएको थियो। घटनाको खबर लगत्तै इलाका प्रहरी कार्यालय देवाही गोनाहीको टोली घटनास्थलमा पुगेको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी निरीक्षक झलक शर्माले यादवको शवलाई प्रादेशिक अस्पताल गौरमा पोस्टमार्टमका लागि पठाएको बताएका छन्। घटनाबारेमा अन्य किसिमबाट पनि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटको भनाइ छ। प्रारम्भिक शिक्षा तथा बाल विकास सुधारको माग राखेर 12 दिनदेखि माइती घरमा उभिएर प्रदर्शन गरिरहेका नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाईले आन्दोलन स्थगित गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठसँग सहमति भएपछि चापागाईले आइतबार प्रदर्शन स्थगित गरेका हुन्। आफूले राखेका 5वटै माग आगामी आर्थिक वर्षबाट विषय विज्ञहरूसँग छलफल गरेर पूरा गर्ने मन्त्री श्रेष्ठले सहमति जनाएसँगै प्रदर्शन स्थगित गरेको चापागाईको भनाइरहेको छ। उनका अनुसार सरकारसँग इसिडीको तह रोक्न, बाल विकास तहलाई पनि विद्यालय तहमा समावेश गर्ने, आगामी बजेटमा शिक्षकहरूको तलब बढाउने, इसिडी कुन तहको सरकारले हेर्ने निर्कुल गर्ने र विद्यार्थीहरूको खाजा रकम पनि बढाउने सहमति भएको छ। मैले कम्तीमा पनि खाजा रकम 50 पुर्याउनुपर्छ भन्ने माग राखेको थिएँ, तर तत्कालका लागि कर्णाली प्रदेशमा 25 रुपियाँ पुर्याएर सुरु गर्ने र बाँकी प्रदेशमा किचनको क्षमता बढाउने सहमति भएको छ। चापागाईले भने हालसम्म 1 देखि 8 सम्मलाई मात्रै प्राथमिक शिक्षा मान्दै आएकोमा अबबाट प्रारम्भिक शिक्षा तथा बाल विकासलाई पनि प्राथमिक शिक्षा समेट्न माग गरिएको र शिक्षा मन्त्री श्रेष्ठ सकारात्मक भएको चापागाईको भनाइ छ। यसै वर्षबाट मन्टेसरी केयरगिभर बाल मनोवैज्ञानिक सुधार कार्यक्रममा पनि बजेट व्यवस्थापन गर्न शिक्षा मन्त्रीले प्रतिबद्धता जनाएको चापागाईको भनाइ छ। जिल्ला अदालत काठमाडौँले बुढा नीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीलाई 1 महिना कैद सजाय सुनाएको छ। अदालतले चलन चलाइदिनु भनेको जग्गा समेत नगरपालिकाले आफ्नो कब्जामा राखिराखेको भन्दै न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले यसलाई अदालतको अवहेलना भनेको छ। अदालतको अवहेलनामा मेयर अधिकारीसँगै वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराई, वडा नम्बर 8 का अध्यक्ष सुमन तामाङ र वडा नम्बर 10 का वडा सदस्य चन्द्रमान श्रेष्ठलाई 1 महिना कैदको आदेश सुनाइएको हो। उनीहरूलाई मुलुकी देवानी संहिताको दफा 268 को 16 अनुसार सजाय गरिएको अदालतको आदेशमा उल्लेख गरिएको छ। माथि उल्लेखित कैदका हकमा प्रतिवादीहरूले अब 60 दिनभित्र संरचना हटाई निवेदन एवं वादीलाई चलन दिई कब्जा छाडिएको प्रतिवेदनमा पेश गरेको उक्त कैद असुल गर्न पर्दैन आदेशमा भनिएको छ। तर 60 दिनभित्र पनि संरचना हटाई नलगेमा अदालतबाट संरचना हटाइदिन र लागेको खर्च बुढा नीलकण्ठ नगरपालिकाबाट असुल गर्न पनि आदेश दिएको छ। नायक अनमोल केसी र प्रदीप खड्का हल भिजिटका क्रममा जम्का भेट भए, तर उनीहरूबीच बोलचाल भएन। अनमोल अभिनीत फर्की फर्की र प्रदीप अभिनीत पुजार सार्की एकै दिन रिलिज भएर हलहरूमा सफलतापूर्वक चलिरहेका छन्। दुवै नायक आफ्नो चलचित्रको प्रवर्धनका लागि हल भिजिटमा हिँडेका हुन्। यसै क्रममा भक्तपुरको केएफएक्समा उनीहरू एकै पटक पुगेका थिए। सुरुमा प्रदीप पुगेर मिडियासँग अन्तर्क्रिया गरिरहेका बेलामा अनमोल नायिका जसिता सहित इन्ट्री भए। प्रदीपलाई वास्तै नगरी उनीहरू अगाडि बढे। प्रदीपले पनि नदेखे झैँ गरे। यसअगाडि प्रदीपले सञ्चारकर्मीहरूसँग अनमोलसित भेट्न इच्छुक रहेको बताएका थिए। संयुक्त राष्ट्रसंघले पपुवा न्युगिनीको गाउँ नै बग्ने गरी गएको पहिरोमा परी झण्डै 670 जनाको ज्यान गएको अनुमान गरेको छ। आप्रवासका लागि अन्तर्राष्ट्रिय संगठनका पपुवा न्युगिनी प्रमुख सेराहान ओक्टोप्राकले गएको शुक्रबार एन्गा प्रान्तमा गएको पहिरोमा अकल्पनीय क्षति निम्ताएको र 670 जनाको ज्यान गएको हुन सक्ने बताइएको छ। बीबीसीका अनुसार 1100वटा घर पहिरोमा बगाएकोमा 150वटा घर नदेखिने गरी पुरिएको जनाइएको छ। अहिले पनि पुरै गाउँ बगिरहेको उद्धारमा कठिनाई भएको छ। पानी पर्न सुरु भएकाले पनि पहिरोको जोखिम अझै बढेको र उद्धारमा बाधा आउन सक्ने स्थानीय प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पहिरोले बगाएको गाउँमा 4000 जना मानिस बस्थे। राहत र उद्धारमा संलग्न संस्था अस्ट्रेलिया केयरका प्रवक्ताले पहिरोमा परेर ज्यान गुमाउनेको संख्या कसैलाई पनि थाहा नभएको बताएका छन्। नेपाली क्रिकेट टोलीका प्रमुख अलराउन्डर दिपेन्द्र सिंह ऐरीले पछिल्लो 3 खेल खेलेका छैनन्। 2 साता अगाडि वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा बिनवार्ड्स विरुद्ध तेस्रो टी20 अभ्यास खेल खेल्नु अगाडि दिपेन्द्रको खुट्टा मर्केको थियो। अभ्यासका क्रममा खुट्टा मर्केपछि दिपेन्द्रले तेस्रो खेल गुमाएका थिए। त्यसपछि नेपाल अमेरिकामा आएर हुस्टन हरिकेन्ससँग 2 टी20 अभ्यास खेल खेलेको थियो। त्यसमा दिपेन्द्रले खेलेका थिएनन्, तर दिपेन्द्र मैदानमा आउँदै टोलीसँग अभ्यास भने गर्दै आएका छन्। नेपालले टी20 विश्वकपलाई ध्यानमा राख्दै दिपेन्द्रको चोटमाथि जोखिम नलिने भएको छ। त्यसैले 27 मेमा क्यानाडामा हुने आइसिसीको वार्म अप खेलमा पनि दिपेन्द्र नखेल्ने लगभग पक्कापक्की भएको छ। वार्म अप पहिलो खेलमा दिपेन्द्रलाई सोचेका छैनौं, दोस्रो खेलमा अवस्था हेरेपछि थाहा हुन्छ। अहिले दिपेन्द्रलाई हेर्दा सबै कुरा ठिक जस्तो लागेको छ। जोखिम लिँदैनौ, किनभने हाम्रा मुख्य उद्देश्य वार्म अप भन्दा पनि विश्वकप हो, त्यही अनुसार तयारी गरेका छौं, क्याप्टेन रोहित पौडेलले भने। दिपेन्द्र बाहेक नेपालले अन्य खेलाडी हुस्टन हरिकेन्ससँग प्लेइङ 11मा खेल्ने खेलाडी नै खेलाएको थियो। सबै कुरा स्पष्ट छ। उहाँहरूलाई त्यो दबावमा बलिङ र ब्याटिङ गराउने काम गरेका छौं। नेदरल्यान्डसँग खेललाई पनि योजना बनाएका छौं, उनले भने। नेपालले 30 मेमा अमेरिकासँग आइसिसीको वार्मअप खेल खेल्नेछ। क्यानाडा र अमेरिकासँग वार्मअप खेलेपछि नेपालको सम्पूर्ण तयारी सकिनेछ। विश्वकप 1 जुनदेखि 29 सम्म अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ। नेपाल दक्षिण अफ्रिका, नेदरल्यान्ड, श्रीलङ्का र बंगलादेश खेल्नेछ। नेपालले डालसमा नेदरल्यान्डसँग 4 जुनमा खेल्दै विश्वकपको सुरुवात गर्नेछ। यस्तै नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले आफ्नो टिम बलियो भएको आत्मविश्वास रहेको बताएका छन्। टी20 विश्वकपका लागि अमेरिकामा रहेका पौडेलले पत्रकारसँग कुरा गर्दै नेपाली टिम बलियो र आत्मविश्वास र उच्च मनोबलका साथ रहेको बताएका छन्। सबै खेलाडीको अनुभव नै रहेको छ। कम्तीमा पनि 2-3 वर्ष राष्ट्रिय टिममा खेलेका खेलाडी छन्। उनले भने एकदम प्रेसर भएका खेल जितेको अनुभव सबैसँग छ। यसले गर्दा विश्वकपमा नेपाली टिम उच्च मनोबलका साथ मैदान प्रवेश गर्नेछ। कप्तान पौडेलले विश्वकप अघिका हरेक खेलमा केही न केही सिकाइको अनुभव रहेको सुनाएका छन्। उनले भने हरेक खेलमा सिक्दै गएका छौं। फरक खेलमा फरक अनुभव भइरहेको छ। यहाँको वातावरणमा भिज्नका लागि पनि खेलहरू महत्वपूर्ण रहेका छन्। नेपाली टिमले प्रत्येक मोमेन्टलाई क्याच गर्ने रणनीति लिएको उनको भनाइरहेको छ। उनले भने हरेक खेल हाम्रा लागि त्यत्तिकै महत्वपूर्ण छन्। सबै हामी जित्ने मनस्थिति लिएर खेल्छौं, उनको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।